अहिले हामीसँग वीरगञ्ज हेल्थ केयरमा एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँसँग म बुझ्न चाहन्छु यो घटना कुन रूपमा भएको हो र अहिले कतिजनाको यहाँ वीरगञ्ज हेल्थ केयरमा उपचार भइरहेको छ?
आज बेलुका जुन आकस्मिक रूपमा जुन हावाहुरी आएको थियो, त्यो हावाहुरीको कारणले गर्दाखेरि घाइतेहरू चाहिँ आएको छ। घाइतेहरू चाहिँ हामी नाउँ ठेगाना भन्दा पनि उनीहरूको प्राथमिक उपचारतिर लागिरहेको छ, कि ज्यान जोगाउनेतिर। र तपाईँको सिधै म यसमा धेरै कुरा गर्नुभन्दा पनि अहिले ब्लडको आवश्यकता छ। AB positive blood, O positive blood, A positive blood, O negative ब्लडको blood ब्याङ्कमा ब्लड नभएको कारणले गर्दाखेरि अहिले बिरामीको अपरेसन रोकिरहेछ। तसर्थ साथीहरूसँग आग्रह गरिरहेको छु कि ब्लड ब्याङ्क पुगेर छिटोभन्दा छिटो ब्लड चाहिँ दिनु पर्यो भनेर।
अनि कतिजनाको मृत्यु भइसकेको र कतिजना घाइते भएको अनुमान?
ब्लड डोनेसन गर्नु पर्यो। यहाँ अहिले हस्पिटलमा चाहिँ मृत्यु भएको केस हामीसँग छैन। मृत्यु भएको नारायणीमा चाहिँ छ, एकजना केस चाहिँ मृत्यु भएको केस छ बारा जिल्लाको।
यहाँ कतिजना घाइतेहरूको उपचार भइरहेको छ?
यहाँ घाइते त अनगिन्ती छ, लगभग 50 जना भन्दा बढी हामी म्यानेज गरिसकेका छौँ। 100को हाराहारीमा केस चाहिँ वीरगञ्ज हेल्थ केयरमा उपचार हुँदैछ।
नारायणी हस्पिटल, एनएमसी र गण्डक हस्पिटल सबै अस्पताल गरेर लगभग 100 भन्दा बढी
लगभग 400-500को हाराहारीमा घाइते छ सबै हस्पिटल यदि जोड्यो भने त्यो अवस्था छ।
400-500।
नारायणीमा पनि म सुरुमा त्यहाँबाट हेरिरहेको थिएँ, नारायणीको पनि अवस्था त्यस्तै छ।
हामीसँग परवानीपुर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गजेन्द्र पटेलजी हुनुहुन्छ। सर, यो कुन हिसाबले घटना भयो र अहिले तपाईँहरूको अनुमान के छ, के क्षति भएको छ?
मलाई के लाग्छ भने यो जुन अहिलेको जुन भूकम्प भएको छ त्यो भूकम्पभन्दा बढी खतरनाक यो चाहिँ एउटा प्रकृतिको भनौँ न यो गजब एउटा अहिलेसम्म हामीले अहिलेसम्म नसोचेका यो जुन अहिले जुन घटना घटेको छ एकदम यो हेर्दाखेरि सायद मलाई लाग्छ कि यस्तो घटना अहिलेसम्म हामी हेरेका छैनौँ। किनभने गाउँमा अहिलेसम्मको परिस्थिति हेर्दाखेरि कुनै पनि मान्छे ठिक छैन। हरेक घरमा तपाईँको भनौँ न घर घरमा तपाईँको क्षति पुगेको छ, घर घरमा तपाईँको टाट पल्टेको अवस्था देखिन्छ, गाउँको पुरै बाटोहरू ब्लक भएको छ। मेरो गाउँको कमसेकम 200 मान्छे अहिले पनि हस्पिटलमा छ, तपाईँको वीरगञ्ज हेल्थ हस्पिटलमा छ, गण्डक हस्पिटलमा छ, तपाईँको एनएमसी हस्पिटलमा छ, तपाईँको नारायणी हस्पिटलमा छ। सायद मलाई लाग्छ यो अपूर्णीय घटना हो। यो।